प्रचण्ड किन जेल जाने छैनन् त? अहिलेको जल्लो बल्लो मुद्दा। प्रचण्डको मुद्दामा टिप्पणी। बुँदा नम्बर 1, संक्रमणकालीन न्यायका विषय सम्बोधन गर्न त्यस सम्बन्धी विधेयक संसदमा लैजानुपर्छ र छिटोभन्दा छिटो कानुन पास गरेर आयोग गठन गरिनुपर्छ।
बुँदा नम्बर 2।
अदालतमा रिट पर्ने परिराख्छन्, स्वाभाविक पनि हो। सर्बोच्च अदालतले योभन्दा पहिलेकै फैसलामा पनि द्वन्द्वकालका मुद्दाहरू संक्रमणकालीन न्याय पद्धतिबाटै टुङ्ग्याउने हो भनेर बोलिसकेको छ। बुँदा नम्बर 3, प्रचण्डबारे सर्बोच्च अदालतमा फागुन 25 मा सुनवाई तोकिएको छ। अदालतमा मुद्दा पर्नै हुन्न भन्ने विषय होइन, तर प्रचण्डको द्वन्द्वकालीन मुद्दाको हकमा सामान्य फौजदारी कानुन आकर्षित हुने र त्यसअनुसार नै विषयवस्तु अगाडि बढ्छ भन्ने कसैले सोचेको छ भने त्यो भ्रम मात्र हो। भाषणलाई नै साबिती बयान मान्ने हो भने त यहाँ कुन कुन नेताले के के बोलेका छन्? के ओलीले घर घरमा ग्यास र हिन्द महासागरमा राष्ट्रिय ध्वजा बाघ पानी जहाज चल्नेछ भनेका होइनन्? के बाबुरामले अरू सबै नेताले अर्बौं भ्रष्टाचार गरेको प्रमाण उनीसँग छ भनेका होइनन्? के सीके राउतले मधेसलाई अर्कै देश बनाउने भनेको होइन? भाषणलाई सबुत मान्ने हो भने ओलीलाई जनता झुक्क्याउने र दिग्भ्रमित गर्ने केसमा, बाबुरामलाई भ्रष्टाचारीको सबुत लुकाएको केसमा अनि राउतलाई विखण्डनकारीको केसमा मुद्दा चल्नुपर्ने होइन र? अनि दुनियाँमा कहाँ भाषणलाई सबुत मानेर मुद्दाको फैसला गरिएको रेकर्ड छ त? तर यसो भन्दैमा द्वन्द्वकालमा पीडित भएकाहरू त साँच्चीकै पीडित नै हुन् नि। त्यही भएर सङ्क्रमणकालीन न्यायका विषय सम्बोधन गर्न ढिलाइ भने भइसकेको छ। यो कुरा कुनै पार्टीको हो भन्ने होइन, यो राज्यको विषय हो। द्वन्द्वकालमा जति पनि घटना भए त्योबाट पीडितलाई न्याय र परिपूरण दिने, यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउने भनेको राज्यले हो। राज्यको विषय भन्ने बित्तिकै सरकार, संसद, राजनीतिक दलहरू र यसमा सर्बोच्च अदालत पनि पर्यो। यसमा सबै मिलेर कार्य सम्पादन गर्ने हो। यसबारे सर्वोच्चको भूमिका पक्का सकारात्मक हुनेछ। यसै कारण पनि प्रचण्ड पक्का पनि जेल जाने छैनन्। र यो सानो आलेख सुनिसकेपछि तपाईहरूको प्रतिक्रिया के के रहन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।